त्यो बाहिर मात्रै आएको थिएँ, बुवा ठ्याक्क त्यही टाइममा आइहाल्नुभयो। अनि त्यसपछि त म त एकैचोटि सरप्राइजै भएँ एकदम। मैले सोचेको थिएन बुवा आउनुहुन्छ, बुवा पनि एकैचोटि आउनुभयो। झन् त खुसीको उस भइरहेको थियो, म झनै बुवा देखेपछि त झन् आँखाबाट आँसु कन्ट्रोलै गर्न सकेन। अनि त्यसपछि त फाइनलमा गएर मेरो लास्टमा 3 सेकेन्डमा मैले आफ्नो एक स्कोर गुमाएँ कि। त्यो चाहिँ मेरो अहिलेसम्मको लाइफको एकदमै दुःखको एकदम एकदम मैले कहिले पनि बिर्सिनै नसक्ने खेल भएको थियो त्यो मेरो चाहिँ। त्यो टाइममा चाहिँ हामी खेल्दाखेरि त्यो गेमको प्रेसरले हो कि गेमको कन्सन्ट्रेटले गर्दाखेरि हामी त्यस्तो आफूसँग भएको त्यो पीडाहरू सबै बिर्सिन्थ्यो क्या। मलाई यस्तो भइरहेछ भन्ने कुरा हामीसँग पीडा भइरहेको हुन्थ्यो नि त, कति पीडा भइरहेको हुन्थ्यो हामीलाई। त्यस्तो कुनै कहिले पनि केही कुरामा नि उसो बाधाहरू चाहिँ कुनै पनि आएन। मलाई पहिला बे नहुँदाखेरि कुरो अहिले म एउटै फिल गर्छु क्या। गभर्मेन्टले चाहिँ नि यस्तो गोल्ड मेडलिस्टहरूलाई, सबै मेडलिस्टहरूलाई, गोल्ड मेडलिस्ट होइन सबै मेडलिस्टहरूलाई चाहिँ नि जस्तो एउटा प्राय सरकारी जबहरू दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ उस लाग्छ।
नमस्कार, म सुरवीर पण्डित दारिबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
मेरो नाम चाहिँ सुनिता महर्जन हो। मेरो घर चाहिँ नि, मेरो माइती घर चाहिँ यता मनमैजू, मेरो बुढाको घर चाहिँ यता टेकु।
हजुर, अहिले कति वर्षको हुनुभयो?
मैले 26 27।
बच्चा पनि छ?
छैन।
छैन?
हजुर।
कति वर्ष हो बिहे गर्नु?
24 वर्ष।
24 वर्षमा चाहिँ बिहा गर्नुभयो?
हजुर।
3 वर्ष भयो?
हजुर।
हजुर, गेममा लाग्नु भएको चाहिँ कति भयो?
गेममा लागेको 15 वर्ष भइसक्यो।
15 वर्ष भयो।
हजुर, 15 16।
कसले इन्सपायर गर्यो यो गेममा आउनुको लागि? अरू अरू गेमहरू पनि थिए होला, अरू अरू विधा पनि थिए होला लाग्नको लागि, यही करातेमा नै चाहिँ के कसरी आउनु?
म इन्सपायर, म चाहिँ मेरो दाइबाटै इन्सपायर भएको। दाइहरू गेम खेलेर देखेर चाहिँ मलाई म नि कराते खेल्छु, त्यो टाइममा लेडिजहरू नभएर म नि त कराते खेलौँ है, म नि खेल्छु, दाइ पनि खेल्यो म नि खेल्छु भन्ने चाहिँ त्यसरी चाहिँ इन्सपायर भएको म।
सुरुमा अब त त केटी मान्छे नखेल भन्नेहरू भयो कि भएन?
मलाई चाहिँ त्यस्तो कसैले पनि भनेन। अरू अरू बाहिर बाहिर मान्छेहरूले चाहिँ भन्नुहुन्थ्यो होइन, अरू हाम्रो सोसाइटीको मान्छेहरूले चाहिँ भन्थ्यो त्यस्तो नखेल भनेर गर्थ्यो। तर म चाहिँ मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि कसैले पनि त्यस्तो चाहिँ कहिले पनि भन्नु भएन। सबै प्राउड फिल गर्नु हो, हाम्रोबाट चाहिँ एकजना छ है, तिमी नै एकजना छ है, हाम्रो नाम राख्ने मान्छे तिमी नै एकजना हो, अरू कोही छैन त्यस्तो भनेर चाहिँ सबैजनाबाट प्राउड फिल गर्नुहुन्थ्यो। त्यस्तो नखेल भने चाहिँ कसैले पनि भन्नु भएन।
स्कुल लेभलमा हुँदाखेरिदेखि नै तपाईँ भनेपछि धेरै अगाडि गइसक्नु भएको थियो।
हजुर। त्यो टाइममा चाहिँ त्यस्तो अगाडि गएको थिएन, म भर्खर भर्खर सुरु गरिरहेको थिएँ होइन स्कुल टाइममा चाहिँ त्यस्तो अगाडि चाहिँ थिन चाहिँ थियो।
कम्पिटिसनहरूमा पनि भाग लिइराख्नु?
हजुर, कम्पिटिसन भएको थियो। त्यो टाइममा फेरि म वादोकाई खेल्नु भयो, वादोकाईमा चाहिँ म अलि अगाडि नै थिएँ गेममा चाहिँ। 5 इयर्ससम्म चाहिँ वादोकाईमा मलाई प्रायः सबैले चिन्नुहुन्थ्यो क्या त्यो टाइममा। अनि त्यसपछि सितोरीमा आयो, म खासै सितोरीमा चाहिँ कसैले चिन्दैन थियो। फेरि म न्यू प्लेयर भएँ सितोरीमा होइन, मैले सितोरी गेम कहिले पनि खेल्दैन थिएँ, वादोकाईबाट मात्रै खेल्थेँ। अनि सितोरीमा चाहिँ म न्यू हुँदा अरू प्लेयर भन्थ्यो तिमी कति भयो खेलेको हुँदा भनेको सोध भन्दाखेरि चाहिँ मैले यति भयो, तिमी कुन गेमको प्लेयर हो भनेर प्रायः सोध्नुहुन्थ्यो क्या पहिला चाहिँ, कसैले थाहै हुँदैन थियो।
अनि योभन्दा अगाडि पनि धेरै कम्पिटिसनहरूमा भाग लिनु भएको छ होला होइन?
हजुर।
यसरी नै सफलता त प्राप्त गर्नु भएको छैन होला। योभन्दा पछाडिका लुकेका सङ्घर्षका कुराहरू के के छन् हामीलाई थोरै भनिदिनुहोस्।
हजुर, छैन। मैले गेम यो कराते भन्ने कुरा यस्तो हो है भनेर थाहा भएको चाहिँ छैटौँ राष्ट्रिय गेम पछि हो। त्यसको छैटौँ राष्ट्रियसम्म म त्यो खेलेँ। अनि मलाई नेपाल पुलिसबाट इन्भाइट उसो आयो, तिमी हाम्रो खेल भनेर गुरुहरूले उस गर्नुभयो होइन। त्यसपछि म नेपाल पुलिसमा पनि, म नेपाल पुलिस भनेको के हो पनि थाहा थिएन, तर पनि म नेपाल पुलिसमा जोइन भएँ। तर केही पनि थाहै नभएर म जोइन भएँ कि नेपाल पुलिसमा नि। मलाई नेपाल पुलिसले त्यो टाइममा त सरकार जागिर भन्ने कुरा सबैले ठुलो मान्थ्यो नि त। अनि म त्यसपछि चाहिँ नेपाल पुलिसमा जोइन भएँ, हो म नेपाल पुलिसकोबाट खेल्ने भएँ भन्ने चाहिँ मलाई एउटा प्राउड फिल हुन्थ्यो क्या त्यो टाइम चाहिँ। अनि त्यसमा खासै त्यो छैटौँ वर्ष मैले जब सातौँ खेलेँ, अनि सातौँ वर्ष चाहिँ मैले एकदमै गेम भन्ने कुरा के हो भन्ने बुझ्दै बुझ्दै एकदमै बुझ्दै आएँ। सातौँ पछि मैले आठौँमा झनै त्योभन्दा पनि बढी एक्सपिरियन्स पाएँ, गेमको बारे बुझेँ होइन। अनि त्यसपछि चाहिँ अब एसियन गेमहरू खेलेँ, अनि यताको क्याम्पको दाइदीहरू सिनियरहरूसँग बस्दाखेरि एक्सपिरियन्सहरू दाइहरूले भन्नुहुन्थ्यो, यसो गेमहरूको बारे भन्नुहुन्थ्यो, यसो गर्दा धेरै कुरा बुझ्यो होइन, धेरै एक्सपिरियन्स चाहिँ त्यसपछि चाहिँ भयो मलाई एकदमै।
हजुर, अरू अन्तर्राष्ट्रिय गेमहरूमा कति भाग लिनु छ कि छैन?
मैले चाहिँ खासै अन्तर्राष्ट्रियमा सबै अरू प्लेयर चाहिँ धेरै लिनु भएको छैन अन्तर्राष्ट्रियमा, मैले चाहिँ खासै लिएको छैन। मैले भन्नुपर्दाखेरि चाहिँ म भुटान, म अहिलेसम्म इन्डिया पनि गएको छैन होइन, भुटान, मलेसिया अनि जापानबाट म दुई तिनचोटि गएँ। अनि त्यही हो अहिलेको इन्डोनेसिया अस्ति 18 एसियन गेम भएको थियो, त्यसको लागि म गएँ। अनि अहिले त्यति नै हो, खासै बाहिरको चाहिँ नि इन्टरनेसनल त्यस्तो छैन।
हजुर, अहिलेलाई हेर्नु पर्दाखेरि सागमा भनेपछि पहिलोचोटि हो,
साग गेमै मेरो लाइफ पहिलोचोटि हो यो नै। हजुर, त्यो म त्यो टाइममा खेल्दाखेरि नि साफ गेम चाहिँ हुन्थ्यो, तर मैले साफ गेम भन्ने यस्तो भन्ने चाहिँ बुझेको थिइनँ होइन।
पहिलोचोटि नै यति ठुलो सफलता।
मैले सुनेको मात्रै थिएँ यस्तो है साफ गेम जित्यो अरे भन्ने, तर त्यो भ्यालु मलाई त्यसको भ्यालु त कहिले पनि थाहा थिएन, त्यो टाइममा थाहा थिएन। मैले थाहा हुँदाखेरि चाहिँ होइन, अहिले भर्खर भर्खर थाहा हुँदाखेरि चाहिँ नि अस्तिको 11 त 12 साफ चाहिँ नि त्यतिखेर चाहिँ साफ गेम भन्ने यस्तो है भन्ने मलाई भ्यालु चाहिँ त्यसको थाहा भइसकेको थियो। त्यो टाइममा तर हामीले खेल्न पाएन, हाम्रो काती नै भएन, त्यो टाइममा राखिएन होइन। त्यतिखेर चाहिँ त्यतिखेरदेखि नै खेल्ने चाहिँ मेरो साफ गेम रहर थियो क्या। दाइदीहरू खेलेर मेडलहरू जित्नुभएको यस्तो यस्तो भयो अरे भनेर न्युजहरूमा हेर्दा ओहो साफ गेम भन्ने यस्तो रहेछ है भन्ने थाहा भयो। अनि त्यसपछि म नि अब साफ गेम एउटा चाहिँ खेल्छु अरू गेम नखेल्ने भने साफ गेममा यति रमाइलो हुन्थ्यो दाइदीहरूको उसहरू हेर्दाखेरि होइन। अनि म चाहिँ साफ गेम चाहिँ खेल्छु म। त्यसपछि 12औँ साफ गेम चाहिँ खेल्ने एकदमै रहर थियो मेरो होइन। त्यसमा चाहिँ हाम्रो काती नै राखिएन, त्यो एकदम दुःख भयो होइन। त्यसो 13औँ हुन्छ भन्दै थियो, 13औँ पनि हुन्छ कि हुँदैन भन्ने अन्यलमा थियो, सबै प्लेयरहरू अन्यलमा थियो, म पनि अन्यलमा थियो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन दाइ। अनि म के भन्थेँ भने एकजना दाइहरूलाई भन्थेँ, म दिदीहरूलाई पनि सेयर गरेर हुन्थ्यो, साफ गेम चाहिँ हुन्छ कि हुँदैन, साफ गेम चाहिँ हुँदैन हुँदैन भनेर म कति धेरै उस गर्थेँ, फिक्स गर्नु न, केही मिटिङ आयो भने मिटिङ सिटिङ भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो होइन, मलाई थाहा हुँदैन थियो। अनि के भयो दाइ साफ गेम हुने भयो कि भएन भने म एकदम एक्साइटेड हुन्थेँ, साफ गेमहरू चाहिँ खेल्छु, खेल्न पाओस् पाओस्, नेपालमा हुन्छ भन्थ्यो, हुन्छ कि हुँदैन होस् होस् भन्ने एकदम आश गर्थेँ। जो साफ गेम नेपालमा भयो त्यही हो, एकदमै खुसी नै त्यही हो, खेल्न पायो एकदम उसो।
हजुर, म्यारिड हुनुहुन्छ, विवाह भइसकेपछि एउटा बन्धनमा बाँधिन्छ भन्छ नारीहरू, तपाईँलाई चाहिँ गेममा निरन्तरता दिनको लागि कतिको गाह्रो भयो, के छ त्यस्तो केही बाधाहरू आयो क्या?
हजुर, मलाई म्यारिड भएर त्यस्तो कुनै कहिले पनि केही कुरामा नै उसो बाधाहरू चाहिँ कुनै पनि आएन। मलाई पहिला बिहे नहुँदाखेरिको र अहिले म एउटै फिल गर्छु क्या, एउटै फिल लाग्छ मलाई चाहिँ। यताबाट नि एउटै त्यत्तिकै सपोर्ट छ मलाई, उता घरबाट नि त्यत्तिकै सपोर्ट भएर मलाई त्यस्तो फिल चाहिँ म बिहे गर्छु कि मलाई यस्तो गाह्रो हुन्छ भने चाहिँ मैले कहिले पनि फिल गरेन। म ड्याडी मम्मीहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो, कहिले पनि गेममा यसो नजाऊ नखेल कहिले पनि भन्नुहुन्न, बरु जाऊ खेल, बरु घरमा कामसाम केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, बरु तिमी खेल, तिमी गेममा कन्सन्ट्रेट गर भन्नुहुन्थ्यो क्या, टेन्सन नलिग, तिमी गेममा चाहिँ एकदम कन्सन्ट्रेट गर भन्नुहुन्थ्यो। त्यही भएर मलाई त्यस्तो फिल कहिले पनि भएन, बिहे गरेर पनि दुःख चाहिँ कहिले पनि उस भएन।
जस्तो अब महिला भएकै कारणले गर्दाखेरि चाहिँ हाम्रो अब शारीरिक कुरा, स्वास्थ्यका कुराहरू होइन, त्यस्तो कुनै क्रिटिकल टाइममा यस्तो गेमहरू खेलेको कुनै त्यस्तो पल छ कि छैन?
हजुर, अब महिला समस्या चाहिँ हामीलाई मेन उस प्रब्लम हुन्थ्यो होइन। हामीलाई महिला समस्या प्रायः सबै महिलाहरूलाई त्यो टेन्सनले होला कि के हो, हाम्रो लेडिजहरूलाई चाहिँ होइन, टेन्सनले गर्दाखेरि नि प्रायः गेमको प्रेसरले गर्दाखेरि नि होला, गेमको टाइममा सबै प्रायः महिलाहरू चाहिँ भइरहेको हुन्थ्यो महिला समस्या होइन। अनि मेरो पनि अस्ति आठौँ राष्ट्रिय गेममा त्यस्तै भयो, जब मलाई थाहा हो, त्यो त सबै लेडिजहरूलाई थाहा हुन्छ कहिले टाइम के हो, आफ्नो टाइम आइरहेछ भन्ने थाहा हुन्थ्यो। अनि कतिले चाहिँ युज गर्थ्यो, औषधिहरू खानुहुन्थ्यो होइन, खानुहुन्न थियो कतिले चाहिँ। अब मैले चाहिँ प्रायः युज गर्दिनँ थिएँ, अरू साथीले पनि एकजना पहिला पनि एकजना साथी पनि एकदम प्रेसरले खेल्दा खेल्दा थाहा हुन्छ, थाहै हुँदैन, तर त्यो टाइममा चाहिँ हामी खेल्दाखेरि त्यो गेमको प्रेसरले हो कि गेमको कन्सन्ट्रेटले गर्दाखेरि हामी त्यस्तो आफूसँग भएको त्यो पीडाहरू सबै बिर्सिन्थ्यो क्या। मलाई यस्तो भइरहेछ भन्ने कुरा हामीसँग पीडा भइरहेको हुन्थ्यो नि त, कति पीडा भइरहेको हुन्थ्यो हामीलाई। अनि हामी प्रायः औषधिहरू पनि खाएर खेल्थ्यौँ, अनि जस हामी सबै बिर्सिन्थ्यौँ क्या, त्यो कुराहरू नै बिर्सिसकेको हुन्थ्यो। म यस्तो आज मलाई त्यस्तो प्रब्लम भइरहेछ है भनेर कुरै म हामी गेममा कन्सन्ट्रेट फोकसिङ भएपछि त्यो कुरै बिर्सिन्थेँ। अनि अस्ति आठौँ राष्ट्रिय गेममा नि मैले सोचेको थिएन म हुन्छु भनेर, आज मेरो म्याच थियो, त्यही दिन मेरो पनि त्यस्तै प्रब्लमै भयो। मैले पनि त्यो टाइम एकदम गाह्रो भयो, मैले औषधि युज गरेँ। योपालि पनि मलाई हुन्छ भने मेरो डेट ठ्याक्क यही गेममै थियो होइन, तोकेको थियो, ठ्याक्क अगाडिमा भइदियो, मलाई एकदमै खुसी भयो। त्यो चाहिँ सबैभन्दा मलाई दुःख भनेको गेममा साफ गेममा के भइरहेको थियो भने त्यही मेरो प्रब्लम हुने टाइम थियो। मैले गुरुआमाहरूलाई भन्थेँ के गर्नु गुरुआमा, औषध खानु कि के गर्नु, फेरि औषधमा पनि प्रब्लम हुन्थ्यो, के गर्नु औषध नखाऊ भन्नुहुन्थ्यो डक्टरले, डपिङ पर्छ भन्नुहुन्थ्यो, त्यसले प्रब्लम भइरहेको थियो। त्यही पनि होस् म औषध खाँदिनँ, जेसुकै होस् बरु भयो भने नि प्रब्लम भयो भने म औषध सौषध सिटामोल त्यस्तो के खाएर के युज गर्छु भन्ने चाहिँ सोचेको थिएँ। जस गेम हुनुभन्दा अगाडि नै भयो, एकदमै सबैभन्दा खुसी खुसी नै मेरो लागि त्यही भयो, त्यो गेममा भएन, गेमको लागि डिस्टर्ब भएन मलाई भने एकदम खुसी। मैले सबैलाई भने म यस्तो भएँ भनेर सबैलाई सेयर गरेँ, मैले चाहिँ एकदम खुसी भनेको मेरो चाहिँ त्यही भयो।
हजुर, अहिले जसरी तपाईँले एउटा आउन त यो खेलमा लागिसकेपछि गोल्ड मेडल त हरेक खेलाडीको सपना नै हुन्छ भन्छ, तपाईँको होला होइन?
हजुर, मेरो त मलाई साफ गेम भन्ने थाहा भएदेखि नै मेरो सपनै त्यही साफ गेममा गोल्ड मेडल ल्याउनु थियो।
हजुर, आज पुरा भएको छ।
हजुर,
पुरा भइसकेपछि मैले गोल्ड मेडल जितेँ भन्दाखेरिको पल र ठ्याक्कै त्यो पल क्या, तपाईँले गोल्ड मेडल जित्नुभयो होइन, तपाईँले गेम जित्नुभयो, गोल्ड मेडल पाएँ भन्दाखेरिको क्षण, त्यो थाहा पाउँदाखेरिको पहिलो त्यो फिलिङ्स हुन्छ नि, कस्तो भयो हामीलाई भन्नुहोस्।
मेरो त्यो फिलिङ्स चाहिँ मैले खेल्दा खेल्दै मैले जितिरहेको थिएँ, स्कुलले लिड भइरहेको थियो, मेरो हाई स्कुलले लिड भइरहेको थियो, धेरै नै स्कुलले लिड भइरहेको थियो। म जितिसकेँ है भन्ने फिल भइरहेको थियो। म त्यतिखेर मलाई यति धेरै खुसी भएको थियो, खुसीले गर्दाखेरि होइन म त्यो खुसीलाई एक्सप्रेस पनि गर्न सकिरहेको थिइनँ क्या। खुसी यति धेरै खुसी भइरहेको छ, जब सक्यो तब त्यो खुसी मैले एक्सप्रेस पनि गर्न सकेन क्या, मेरो आँखाबाट आँसु झरिहाल्यो, एक्सप्रेसै गर्न सकिनँ मैले त्यो टाइममा। खुसीले केही पनि उसै भएन, एकदमै खुसी। मैले केही पनि त्यो गेमको बाहेक आफूले खेलेको र आफूले जितेको गोल्ड मेडल मात्रै सम्झेर बसेँ मैले चाहिँ।
जस्तो सामाजिक सञ्जालहरूमा हुन त अरूहरूले पनि जसरी गोल्ड मेडल जित्नु भएको छ उहाँहरू यसरी छाउनु भएको छैन, तपाईँको एउटा फोटो चाहिँ निकै भाइरल भइरहेको छ, हेरिरहनु भएको, बाबालाई अँगालोमा हालेको, बाबाको आँखाभरि टिलपिल टिलपिल आँसु, त्यो पल कस्तो भएको थियो?
हजुर हजुर हजुर। मैले एक त मेरो बुवा आउनु भएको छ भने मलाई थाहै थिएन। मलाई त बस मेरो दाइ भाइ अनि मेरो हस्बेन्ड आउनु भएको छ मात्रै थाहा थियो मलाई। मेरो बुवा आउनुहुन्छ भने मलाई केही उसै थाहा थिएन, मलाई इन्फर्मेसनै थिएन। जब म जितेर बाहिर आउँदा ठ्याक्क मैले मेरो बुवा देखेँ, त्यसपछि त झन् म एकदमै भावुक भइहालेँ, बुवालाई सम्झेर झन् म एकदमै रोएँ होइन। एकदमै त्यो पलै बिर्सिनै नसक्ने पल, म झन् मैले सोच्दै नसोचेको थिएँ म बुवा आउनुहुन्छ भने सोचेकै थिएन होइन। त्यो त झन् एकदमै एकदमै मेरो लागि बिर्सिनै नसक्ने पल भयो।
हजुर,
बुवा आउनु नै मेरो लागि एकदमै खुसीको पल हो।
जस त्यहाँ अब गेटबाट छिर्न दिएको थिएन भन्ने कुराहरू पनि थियो, उहाँलाई नचिनेर होइन,
मलाई खासै त्यस्तो केही पनि थाहै भएन, मलाई बुवा आउने पनि थाहा थिएन, गेटबाट छिर्न दिएन। मैले चाहिँ मेरो फ्यामिलीहरू कोही आउनु भएन, मेरो साथी दिदीहरूलाई मेरो फ्यामिलीहरू आउनुहुन्छ कन्ट्याक्ट गर्नुहुन्छ होला भनेर मेरो मोबाइलै छोडिदिएको थिएँ मैले होइन। मेरो बुवा पनि त्यस्तो भयो अरे भने, तर मैले बुवाहरूसँग नि खासै कुरै गर्न भ्याएको छैन। अनि मैले सुने अनुसार त्यही दाइले भन्नुभएको थियो होइन, यसो यसो म दाइ र भाइ चाहिँ आउनु भएको रहेछ पहिले, अनि बुवा चाहिँ तिमीहरू जाँदै गर म गाडीमा आउँछु भनेर दाइहरूलाई पठाउनु भएको रहेछ। अनि बुवा चाहिँ पछि आउनु भएको रहेछ, ठ्याक्क म्याच सकेपछि आउनुभयो अरे। मेरो गेम सकेर म बाहिर जब आउँदाखेरि ठ्याक्क त्यही टाइममा आइपुग्नु भएको रहेछ, मलाई पनि थाहा छैन, त्यति मात्र थाहा भएको मलाई पनि।
कसरी भेट भयो त बुबासँग? एकचोटि बाहिर हिँड्दै गर्दा भेट भयो कि
म होइन, म भित्रबाट बाहिर आउनु बित्तिकै म अन्नपूर्ण पोस्टको लागि उस गर्न लागेको थिएँ, फोटो उसको लागि त्यो सुन्ता दिदीले उस गर्नुभएको थियो, त्यसको लागि बनाउनु भएको थियो, बाहिर मात्रै आएको थिएँ, बुवा ठ्याक्क त्यही टाइममा आइहाल्नु भयो। अनि त्यसपछि त म त एकैचोटि सरप्राइजै भएँ एकदम, मैले सोचेको थिएन बुवा आउनुहुन्छ, बुवा पनि एकैचोटि आउनुभयो, झन् त खुसीको उस भइरहेको थियो, म झनै बुवा देखेपछि त झन् आँखाबाट आँसु कन्ट्रोलै गर्न सकेन। अनि त्यसपछि त
त्यो आँखाको आँसुको धेरै अर्थ छ, धेरै कहानीहरू बोकेको छ।
हजुर हजुर।
कस्ता कस्ता सङ्घर्ष गर्नुभयो बुबा छोरी मिलेर, फ्यामिली मिलेर बच्चादेखि जस्तै?
बुवाले चाहिँ हामीलाई बच्चादेखि एकदमै कुनै कुरामा कमी चाहिँ कहिल्यै दिनु भएन होइन, मलाई त झन् कहिले पनि दिनु भएन। अनि म आफै पनि मलाई पनि अलि बुझ्ने भएर होला, अलि म पनि अलि फ्यामिलीहरूको सबै बुझ्ने भएर होला, मलाई पनि बुवा मम्मीहरूलाई चाहिँ कहिले पनि दुःख दिने चाहिँ मैले पनि कहिले सोचिनँ होइन। बुवाले पनि कहिले पनि यस्तो चाहिन्छ यसो गर्नुपर्छ भने हामीले नि के चाहिन्छ भने चाहिँ बुवाले कहिले जहाँबाट नै हामीलाई यसो गरिदिनुहुन्थ्यो, प्रोभाइड गरिदिनुहुन्छ। हामीले नि ड्याडीहरूलाई चाहिँ ड्याडीलाई दुखाउने खालको चाहिँ हामीले कहिले पनि उस गरेन त्यस्तो।
भनेपछि बाबा विदेशमा जानुभएको थियो कि
होइन, बुवा जानु भएको छैन,
त्यस बुबाले दुःख गरेरै तपाईँको आवश्यकताहरू चाहिँ पुरा
एकचोटि चाहिँ जानुभएको थियो ड्याडीको पहिला जबबाट कि कहाँबाट एकचोटि सानो बेला हामी जानुभएको चाहिँ याद छ, त्यो बाइक चाहिँ खास थाहा छैन। ड्याडी चाहिँ पहिला राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो त्यसको। अनि ड्याडी चाहिँ नि अलि अनएजुकेटेड भए भएर त्यो टाइममा पहिलाको टाइममा अब त्यस्तै के के भन्नुहुन्थ्यो होइन, त्यसो भएर ड्याडीले चाहिँ राष्ट्र ब्याङ्कबाट राजीनामा लिनुभएको थियो, आउट हुनुभएको थियो, त्यति मात्र थाहा छ।
हजुर, बाबा मम्मीहरू घरमा के गर्नुहुन्छ?
हजुर, घरमा त्यही ड्याडी चाहिँ नि फुर्सदको टाइममा अहिले नि कहिलेकाहीँ टाइम मिलाएर त्यो माली कामहरू गर्नु जानुहुन्छ, कसकोमा जानुहुन्छ, नत्र अनि घरमै रेखदेख गर्नुहुन्छ, घरमै अलिअलि यताउति चुप लाएर बस्नु मन लाग्दैन ड्याडीहरूलाई होइन, पुरानो मान्छेहरू, अनि घरमै काम गरिराख्नुहुन्छ, खेतीहरू यताउति गर्नुहुन्छ नि।
बाबा मम्मीहरू घरमा फ्यामिली स्ट्रक्चर कतिजना हुनुहुन्छ तपाईँहरू दादा दिदीहरू?
बाबा मेरो दाइ र भाइ दुईजना अनि म र दिदी चारजना भयो, अनि बाबा मम्मी अहिले भाउजू हुनुहुन्छ, अनि एउटा सानो नानी हुनुहुन्छ।
तपाईँ सबैभन्दा कान्छी छोरी, सबभन्दा मम्मी भाइ छ।
छोरीमा चाहिँ म कान्छे। हजुर, मभन्दा अहिले भाइ छ सानो।
हजुर, भनेपछि रमाइलो फ्यामिली हुनुहुन्छ।
एकदमै।
दादाहरू के गर्नुहुन्छ?
मेरो दादा चाहिँ नि पहिला अन्नपूर्ण होटेलमा क्यासिनोमा काम गर्नुहुन्थ्यो, अहिले चाहिँ नि बाहिर प्रायः बङ्गलादेश जानुहुन्छ। अहिले क्यासिनो बन्द भएदेखि बङ्गलादेश गएर अनि जबहरू गर्नुहुन्छ। दाइहरूको कन्ट्याक्ट हुन्छ कति महिनाको, त्यो कन्ट्याक्टको काम गर्नुहुन्छ अनि आउनुहुन्छ फेरि जानुहुन्छ, त्यही गर्नुहुन्छ दाइ चाहिँ।
एक त म्यारिड हुनुहुन्छ, एक त गोल्ड के अरे मेडल पनि प्राप्त गरिसक्नु भएको छ, गोल्ड मेडल पनि होइन।
हजुर।
साथी सङ्गातीले अनि आफन्तहरूले, फ्यामिली मेम्बरहरूले के कस्तो फिडब्याक दिन्छन्, प्रतिक्रिया दिन्छन् होला?
मेरो साथीहरूले चाहिँ मलाई एकदमै उस गर्थ्यो पहिलादेखि नै। म अहिले यो ठाउँमा मेरो साथीहरूले नै एकदम उसको सपोर्ट गरेर उनीहरूले एकदमै हेल्प गर्थ्यो क्या मलाई यो ठाउँमा पुऱ्याउनु चाहिँ नि, यस्तो यस्तो छ भनेर एकदमै एकदमै। मेरो दुईजना साथीहरू छ होइन, मल्लिका र अर्मिला डिसी भन्ने, उनीहरूले चाहिँ मलाई हरेक मेरो मिस्टेकहरू उस गरेर कहिले पनि अरू साथीले जस्तो उस गरेन, कहिले पनि त्यसो डोमिनेट गरेर कहिले पनि उस गर्दैन थियो, एकदमै हेल्प गर्थ्यो उनीहरूले चाहिँ मलाई। तिम्रो यस्तो मिस्टेक छ, यस्तो छ, तिमी एकदम राम्रो हुन्छ, यस्तो गर भने एकदमै उस गर्थ्यो। साथीहरूकोबाट त्यस्तो हुन्थ्यो। अनि फ्यामिलीबाट चाहिँ नि कहिले पनि त्यस्तो तिम्रो के छ के छ दुःख छ भनेर भन्नुहुन्थ्यो होइन। म चाहिँ ठिकै छ, यस्तै हो, कराते खेलेको छ, अलिअलि गाह्रो भइहाल्छ, करातेमा त हो नि गाह्रो हुने, सहिलो त हुँदै हुँदैन भन्थेँ म चाहिँ। फ्यामिलीहरूबाट एकदम उस थियो जे होस्।
हजुर, जस्तो जिन्दगीमा
फर्स्ट अब कोचहरू नै भइहाल्यो होइन, हाम्रो कोचहरूले गर्दा नै अहिले यो ठाउँमा छु। कोचहरू नभए भए, कोचहरूको सपोर्ट नभए त हामी यो ठाउँमा हुँदै हुँदैन थियो। कोचहरूकै कारणले अहिले यो ठाउँमासम्म पुगेको छ नि त हामी। कोचहरूलाई चाहिँ एकदम उस गर्छु म चाहिँ, धन्यवाद दिन्छु।
हजुर, अब सबैभन्दा सुखद क्षण के हो भन्दाखेरि त यही गोल्ड
हजुर, साफ गेमै, हजुर, साफ गेमको गोल्ड मेडलै।
सबैभन्दा दुःखको क्षण के हो भन्दाखेरि चाहिँ कस्तो कस्तो पललाई सम्झिनुहुन्छ तपाईँ?
दुःखको चाहिँ म अस्ति एसियन गेम, यति नै एसियन गेम खेलेर आएपछि यहाँ इन्चोनको लागि सिलेक्सन एउटा एसियन पेसिफिक गेमको सिलेक्सन भएको थियो। त्यसमा म फाइनलमा गएर मेरो यहीँ फाइनल यही ठाउँमा होइन, साधुबाटोको अहिले भएको गेम भएकै ठाउँमा मैले फाइनलमा गएर मेरो लास्टमा 3 सेकेन्डमा मैले आफ्नो एक स्कोर गुमाएँ कि। त्यो चाहिँ मेरो अहिलेसम्मको लाइफको एकदमै दुःखको, एकदम एकदम मैले कहिले पनि बिर्सिनै नसक्ने खेल भएको थियो त्यो मेरो चाहिँ नि। मैले भर्खर यति नै एसियन गेम मैले राम्रो पर्फर्मेन्स गरेर देशको लागि एउटा मेडल ल्याउन नसक्ने राम्रो पर्फर्मेन्स देखाएको थिएँ। त्यो अनुसारको मैले यहाँ त्यही खेलेर आएको 1 मन्थपछि कि 2 मन्थपछि मैले फेरि त्यो सेलेक्सनमा त्यो चुक्दाखेरि चाहिँ त्यो जस्तो दुःखको पल चाहिँ मलाई कुनै पनि भएन।
हजुर, भनेपछि लास्ट टाइममा गएर हार्नु पर्यो होइन?
हजुर, त्यो टाइम र अनि 8th नेसनल गेमको
त्यो पछि चाहिँ अब होस्, अब यस्तै हार्नुपर्ने रहेछ, अब म छोड्छु यो गेम, यो लाइनै छोड्छु भन्ने त्यस्तो फिलिङ्स कहिले आयो कि नाइ?
मलाई त्यो एसियन गेम पछिको त्यो गेम चुकेपछि मलाई त्यस्तो फिल भयो, मलाई लाज कस्तो अप्ठ्यारो भयो। यस्तो गेम खेलाउँदा नि मैले अहिले आएर फाइनलमा आएर यस्तो चुक्नु पऱ्यो, यस्तो भयो भने मलाई कस्तो अप्ठ्यारो फिल हुन्थ्यो। अब चाहिँ होस् गेमै खेल्दिनँ, कस्तो यस्तो ट्रेनिङ कति धेरै गरेको थियो होइन, मिहिनेत यति धेरै गर्थ्यो, यति धेरै मिहिनेत गरेको थियो, मिहिनेत गर्दाखेरिको रिजल्ट नआउँदाखेरि चाहिँ अलि मनमा चाहिँ अलि उस हुँदो रहेछ एकदमै। अब चाहिँ म खेल्दिनँ होला होस् जस्तो लाग्थ्यो। तर साथीहरू गुरुहरूले सबैले प्रोत्साहन होइन, त्यसो एकचोटि उस गऱ्यो भन्दैमा त्यसलाई उस गर्नुहुन्न, सोच्नुहुन्न, त्यसो उसमा अलि उस गर्नुपर्छ, सक्छ तिमीहरू, कहाँ जहिले जित हुन्छ, जहिले सबैले गोल्ड मेडल ल्याएर कहाँ सबैले गोल्ड मेडल हुन्छ, कोही कोही हार जित त भइहाल्छ भन्नुहुँदैन। त्यो गुरुहरूको सबैको साथीहरूको सबैको प्रोत्साहनले नै अहिले जस खेलेछु। त्यो टाइममा त म खेल्दिनँ भनेर मलाई एकदमै म उस डाउनै भइसकेको थियो त्यो गेमले चाहिँ।
हजुर, म्यारिड हुनुहुन्छ होइन, अब महिला भइसकेपछि बच्चा पाउनुपर्छ भनेपछि तपाईँ खेलमा यति सफलता प्राप्त गरिसक्नु भएको छ, के छ त्यो खालको दबाब छ कि छैन बच्चा पाउनुपर्छ भन्ने, कि त्यस्तो केही प्लानिङ पनि होला?
हजुर हजुर। मैले चाहिँ नि त्यो सबैले मेरो चाहिँ नि नेसनल त्यो एसियन गेम पछि सबैले फ्यामिली प्लानिङ गर गर मलाई सबैले इफोर्ट आउँछ, सब घरबाट सबैले प्रेसर आउँथ्यो, यसो फ्यामिली प्लानिङ गर, अब प्लेयरहरू हो, प्लेयरहरूलाई यसो गाह्रो हुन्छ भोलि पर्सि गर्दाखेरि ढिला हुन्छ, तिम्रो बिहे गरेको 2-1 वर्ष उस भइसक्यो, गर गर सबै। अनि भन्नुहुन्थ्यो तिमीहरूभन्दा ढिला गर्नेहरूले बच्चाहरू जन्मेपछि तिमीहरू ढिला भएन भन्नुहुन्थ्यो, सबै प्रेसर हुन्थ्यो। होइन म त गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ, अझ म 4-5 वर्षसम्म गर्दिनँ भनेर म चाहिँ बस्थेँ। मेरो एउटा साफ गेम खेल्नु छ, नेपालमा हुन लाग्छ, म त्यो साफ गेम एउटा नखेलेसम्म म कहिले फ्यामिली प्लानिङ गर्दिनँ भनेर भन्थेँ होइन। त्यस्तो प्रेसर भनेर फेरि धेरै प्रेसर यताबाट चाहिँ कहिले प्रेसर पनि दिनु भएन, त्यस्तो प्रेसर भएन होइन। कोही कोही बाहिरको मान्छेहरू हुन्छ नि, त्यस्तोबाट चाहिँ अलिअलि प्रेसर आउँथ्यो। अनि सबैले बुझ्नुहुन्थ्यो तिम्रो गेम छ है, तिमीलाई त गेमले गर्दा नि त्यस्तो हुन्छ, अहिले गर्नु मिलेको छैन है भन्नुहुन्थ्यो क्या, बुझ्नुहुन्थ्यो सबैले। त्यस्तो प्रेसर धेरै चाहिँ त्यस्तो प्रेसर चाहिँ भएन हजुर।
त्यही त, म्यारिड र अनम्यारिडमा त्यही नै फरक छ क्या हरेक महिलाहरूको।
तर कहिले पनि कसैले पनि त्यस्तो चाहिँ भयो प्रेसर, त्यस्तो विधि प्रेसर चाहिँ कसैले पनि दिनु भएन। फेरि मेरो हस्बेन्डले पनि कहिले पनि त्यस्तो दिनु भएन, घरबाट ड्याडी मम्मीले पनि कहिले पनि दिनु भएन प्रेसर होइन, त्यस्तो तिम्रो यस्तो भइसक्यो होइन, तिम्रो अहिले पहिला गेममै फोकस गर, अहिले गेममै राम्रो भएछ, गेममै उस गर, टाइम दियो, अहिले फ्यामिली प्लानिङ नलगा पनि भन्नुहुन्थ्यो मलाई चाहिँ होइन। ड्याडी मम्मीले चाहिँ। अनि बाहिरबाटको मान्छे कोही कोहीले चाहिँ यसो भन्नुहुन्थ्यो, अब त गर, ढिला भइसक्यो, यस्तो भइसक्यो, अनि अरूहरूको यस्तो भइरहेछ, तिमीहरू पनि त्यसो गाह्रो हुन्छ, पछि आएर गाह्रो हुन्छ प्लेयरहरूलाई यसो भन्थ्यो, तिमी पनि अब सुरु गर भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ त्यसो होइन, म एउटा साफ गेम जस्तो जेसुकै होस्, मलाई जति पीडा भए पनि पछि होस्, बरु म साफ गेमबाट चाहिँ खेल्छु, म मेरो एउटा पनि त्यही छ भनेर भन्थेँ। म चाहिँ सबैलाई त्यही सेयर गर्थेँ, म साफ गेमबाट गोल्ड मेडल हानेपछि बरु म त्यसपछि सोचौँला, बरु अहिले चाहिँ म केही पनि सोच्दिनँ, मसँग त्यस्तो कुरा पनि नगर भन्नुहुन्थ्यो क्या।
अब त तपाईँ त्यो भन्न पाउनुहुन्न, गेम पनि खेलिसक्नुभयो, गोल्ड मेडल पनि पाइसक्नुभयो, अब चाहिँ के छ त प्लान?
हजुर। हजुर। अब मैले चाहिँ नि खै अब के भन्नु, मैले चाहिँ प्लान गर्छु कि भन्ने सोचेको छु होइन, अब के हुन्छ,
भनेपछि अझै गेममा अझै तपाईँलाई अझै निरन्तर
अब फेरि फ्यामिली प्लानिङ गर्छु, त्यसपछि बरु फेरि निरन्तर गर्छु भन्ने चाहिँ होस् बरु।
त्योमा के भन्न चाहनुहुन्छ?
मलाई हेरिराख्नु भएको सम्पूर्ण हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद र मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ, सम्पूर्ण सपोर्ट गर्नुहुने हाम्रो गुरुहरू, कोचहरू, सम्पूर्ण फ्यामिलीहरू, यो देशकै सम्पूर्णहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
हजुर।
अहिलेसम्म यो ठाउँमा पुऱ्याउनलाई सहयोग गर्ने मेरो कोचहरूलाई पनि धेरै एकदम एकदमै एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो नेपाल पुलिस क्लबलाई पनि एकदमै धन्यवाद, त्यही नेपाल पुलिस क्लबबाट अहिले यो ठाउँमा आएको छु होइन, एकदम धन्यवाद दिन चाहन्छु।
ल अन्त्यमा एउटा खेलाडी भएको नाताले र अरू खेलाडीहरूको लागि पनि हेर्दाखेरि चाहिँ अरू सरकारले, अरू देशका सरकारले खेलाडीहरूलाई जुन खालको सेवा सुविधा, जुन खालको ट्रेनिङहरू, उत्कृष्ट तालिमहरू गराइरहेको हुन्छ, त्यो चाहिँ नेपालमा छैन, इनफ छैन भनेर भन्छन् नि होइन?
हजुर। हजुर।
के छ लास्टमा चाहिँ सरकारसँग माग के छ तपाईँको, के भइदियो भने चाहिँ हामी गेम खेलेरै हामी जिन्दगी गुजार्न सक्थ्यौँ जस्तो लाग्छ?
जस प्लेयरहरूलाई नै हरेक फेसिलिटिजहरू बाहिरको प्लेयरहरूलाई जस्तो फेसिलिटीहरू दिन्छ, सबै फेसिलिटीहरू दियो भने चाहिँ नेपालमा पनि सकिन्छ, प्लेयरहरूले कन्टिन्यू गेमबाटै उस गर्न सकिन्छ, कोच भएर कसरी हुन्छ त्यसरी सकिन्छ। नत्र त गोल्ड मेडलहरू साफ गेममा गोल्ड मेडल हान्दाखेरि जस्तो अरू अरू गेममा गोल्ड मेडलहरू र इन्टरनेसनल गेममा गोल्ड मेडलहरू हान्दाखेरि यस गभर्मेन्टले चाहिँ अब हामी त जब भएको मान्छेहरू, म त नेपाल पुलिसमा आबद्ध भएर पनि हामीलाई त अलिक सजिलो हुन्छ होइन, जब छु, जब पाएको छ, अरू त जबलेसहरू हुन्छ, अरू उसबाट खेल्नेहरू जिल्लाबाट त्यसोबाट क्षेत्रबाट खेल्नेहरू छ, उहाँहरूको लागि चाहिँ एकदमै गाह्रो छ, यतिले पुग्दैन होइन। त्यही भएर उहाँ जस गभर्मेन्टले चाहिँ नि यस्तो गोल्ड मेडलिस्टहरूलाई, सबै मेडलिस्टहरूलाई, गोल्ड मेडलिस्ट होइन सबै मेडलिस्टहरूलाई चाहिँ नि जस्तो एउटा प्राय सरकारी जबहरू दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ उस लाग्छ।